प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र प्रबन्ध निर्देशक विजय सर हजुर लगायत सम्पूर्ण घर परिवारमा पनि उच्च सम्मान र नम्र नमन गर्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यस्तै परमेश्वरको महिमा हामी माझ मात्रै सीमित राख्नु हुँदैन, यो महिमा सबैले पाउनुपर्छ भनेर आज महिमा ठाउँ ठाउँमा चलाइरहनुहुने सम्पूर्ण शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, केन्द्रदेखि यस बिरौटासम्म शाखा ल्याएर शाखा चलाउनुहुने शाखा प्रमुख मञ्चमा म्याडम लगायत यस मञ्चमा आश्रय हुनुभएका सम्पूर्ण अगुवाजनहरू, सहअगुवाजनहरू, लिडरजनहरू, आत्मिकजनहरू, म्युजिसियन मित्रहरू लगायत आजको यस महिमाको कार्यक्रम सञ्चालिका सोना म्याडमलाई पनि हृदयदेखि उच्च सम्मान र नम्र नमन गर्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। आज हप्ताको चौथो दिन, परमेश्वरको महिमाको दिन, परमेश्वरको आशिषको दिन, एरिया एरिया शाखा शाखामा शिक्षाको दिन। आज हरेकको मुखलाई इस्तेमाल गरेर परमेश्वरले हामी सबैलाई उत्साहित गराइरहनु भएको छ। भजनबाट, प्रार्थनाबाट, गवाहीबाट, वचनबाट र जो पनि हुँदैछ परमेश्वरको इच्छा योजनाद्वारा हुँदैछ। र यस समय परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर उहाँका वचन हामी सबैलाई सम्झाउँदै हुनुहुन्छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले आज हामी सङ्ख्यामा शनिबारको तुलनामा थोरै छौँ, तर पनि परमेश्वरले यति धेरै गवाही दिनुभएको छ। 5जना जनबाट भनिएको थियो, तर फेरि पनि परमेश्वरले अरू थप दुई तिनजना होइन, यति धेरै गवाहीहरू परमेश्वरले दिनुभयो र गवाही बताएर जानुभयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। र गवाही प्लस वचन हाम्रो लिडरहरूले पनि बताउनु भयो। गवाही बताउँदाखेरि पनि, वचन बोल्दाखेरि पनि हरेकले परमेश्वरको आत्माद्वारा होइन बोल्ने, आत्मिक तरिकाले बोल्ने कोसिस गर्नुहोला। र परमेश्वर जति पनि हामी कसैलाई पनि दोष नलगाउँ। जब हामी हाम्रो जीवनमा हालत समस्या ल्याउँछ दियाबलसले, दूसरावालाले, तर पनि हामी उसले ल्याए पनि उसलाई पनि हामीले दोषी नलगाउँ। किनकि जब हामी अरूको लागि दोषी लगाउँछौँ नि, दोषी ठहर्याउँछौँ, परमेश्वरले हामीलाई नै दोषी ठहर्याउनु भएको हुन्छ। त्यही भएर हामी कसैलाई पनि दोषी नलगाउँ। हाम्रो जीवनमा हालत समस्या किन आउँछ भन्दा उसैले ल्याउँछ हालत समस्या। हालत समस्या एउटा त हामी उसलाई नै निमन्त्रणा गर्छौँ, हाम्रो जीवनमा कमी कमजोरी ल्याउँछौँ, कमी कमजोरीलाई बोल्छौँ होइन, त्यो कमी कमजोरी गलत चिजहरूलाई हामी सोच विचार ल्याउँ सोच्छौँ र त्यो उसले मलाई बोलाएको हो, मैले त्यहाँ जानुपर्छ र कार्य गर्नुपर्छ भनेर ऊ उपस्थित हुन्छ, हाजिर हुन्छ। हाम्रै कमी कमजोरीले गर्दा त्यसले हाम्रो जीवनमा कार्य गर्छ। र अर्को चाहिँ कसरी हुन्छ भन्दा जब परमेश्वरले हाम्रो जीवनमा केही दिँदै हुनुहुन्छ, हाम्रो जीवनमा महिमा आउँदैछ, आशिष आउँदैछ भने दियाबलसलाई उसलाई हामीलाई भन्दा पहिला उसलाई थाहा भइसकेको हुन्छ। उसले त्यो परमेश्वरबाट त्यो महिमा नपाओस्, परमेश्वरसँगबाट त्यो सित्तैमा त्यत्रो उपहार, त्यत्रो आशिष नपाओस्, खुसी हुन नसकोस् भनेर उसले त्यो महिमाबाट, त्यो आशिषबाट, त्यो मुकुट पाउनबाट तर्काउनको लागि उसले हाम्रो जीवनमा हालत समस्या ल्याइदिन्छ होइन। र अनि हाम्रो जीवनमा हामी के गर्छौँ, कतिपयले हामी धैर्य गर्न सक्दैनौँ अनि धैर्य गर्न नसकेको कारणले फेरि परमेश्वरबाट हामी तर्किन्छौँ। र जब हामी कसैले पनि जब हाम्रो जीवनमा हालत समस्या आउँछ, हालत समस्या आउँदा पनि त्यो समस्या ल्याउनेलाई नै कि परमेश्वरलाई धन्यवाद गर्नु। परमेश्वर पिता, मेरो जीवनमा अझ केही नयाँ ठुलो आशिष आउँदैछ, हजुरले दिँदै हुनुहुन्छ, म त्यो हालतलाई हेर्दिनँ, समस्यालाई हेर्दिनँ, म तपाईँबाट पाएको गवाहीलाई हेर्छु, तपाईँबाट पाउनेवाला गवाहीलाई हेर्छु। धन्यवाद भन्नुहोस्, ईश्वरलाई मात्रै धन्यवाद गर्नु। त्यति गर्दाखेरि नै उसको विरोध भइरहेको हुन्छ। जब हामी फेरि उसको बारेमा कुरा गर्छौँ नि, फलानाले यस्तो गर्यो, शैतानले मलाई हालत ल्यायो, दुष्टले हालत ल्यायो, हरेक आयो, यस्तो भयो उस्तो भयो, फलानाले गर्दा यस्तो भयो, हामी अरूको लागि दोषी लगाउँछौँ, दोषी ठहराउँछौँ, तब हामी त आफै दोषी ठहरिएका हुन्छौँ परमेश्वरको नजरमा। र यसले हाम्रो जीवनमा के हुन्छ भन्दा जब उसको जीवनमा ऊ गलतै छ भने पनि हामी उसको त्यो गलतलाई नहेरौँ, राम्रो हेरौँ, उसबाट भएको चिज उसलाई राम्रो सोचौँ होइन। घरमा कसैको श्रीमानले रक्सी पिउँदै हुनुहुन्छ, फला रक्सी पियो भनेर उसलाई पनि गाली नगर, उहाँलाई पनि जुस पिइरहनु भएको छ पिता, अहिले उहाँ हजुरले सुधारिसक्नुभयो भन्नुहोस्। सबै चिज राम्रो देख्नुहोस्। जब हामी राम्रो देख्छौँ नि, हाम्रो जीवनमा नराम्रोले ठाउँ पाउँदै पाउँदैन, त्यो आउनै सक्दैन। जब हामी आफू त सही छौँ भन्छौँ, सही तरिकाले चल्छौँ, फेरि अर्कोलाई दोषी लगाइरहेका हुन्छन्, अर्कोको कमी कमजोरी देख्छौँ नि, तब त्यो कमी कमजोरी देख्दाखेरि के हुन्छ भन्दा त्यो उसमा कमी कमजोरी ल्याउनेले हामीलाई पनि त्यो कमी कमजोरी हामीले थाहा नपाई हाम्रो जीवनमा फेरि प्रवेश गरिसकेको हुन्छ। किनकि हामीले गलत देख्यौँ, गलत बोल्यौँ नि, त्यो कमी कमजोरीलाई बोल्यौँ नि, त्यसको कारणले गर्दा हाम्रो जीवनमा फेरि त्यो समस्या आउन सुरु भइरहेको हुन्छ, उसले कार्य गर्न सुरु गरेको हुन्छ। त्यही भएर उसले जे काम गर्छ, उसले गरेको कामको फल उसैले पाउँछ, तपाईँले गरेको कामको फल तपाईँले पाउनुहुन्छ। राम्रो काम गर्नुहुन्छ, राम्रै फल पाउँछ, राम्रो बोल्नुहुन्छ, राम्रै फल पाउनुहुन्छ, गलत बोल्नुहुन्छ, गलत काम गर्नुहुन्छ, गलतै फल पाउनुहुन्छ। किनकि हरेक कामको फल पाइन्छ, फल दिनेवाला परमेश्वर हुनुहुन्छ। गलत कामको फल दियाबलसले दिइरहेको हुन्छ, होइन? त्यही भएर हामी कसैले पनि हुन गरौँ। र कतिले गवाही बताउँदाखेरि बताउनुहुन्छ नि कि गइसकेको गवाही बताउँदा पनि मलाई ज्वरो आएकै थिएन, टाउको दुखेकै थिएन, अनि फेरि मैले।